हेलो, नमस्ते, आनेङहासेयो। आजको यो बेसिक क्लास 2 भन्ने भिडियोमा चाहिँ हामीले भावल्स अथवा स्वर वर्णहरूको बारेमा सिक्नेछौँ है। बेसिक क्लास 1 भन्ने भिडियोमा चाहिँ हामीले कन्सोनन्ट्स अथवा व्यञ्जन वर्णहरूको बारेमा सिकेका थियौँ। नेपालीको अ आ इ ई स्वर वर्ण भए जसरी कोरियन भाषामा पनि हामीले स्वर वर्णहरू पढ्छौँ। स्वर वर्णलाई कोरियन भाषामा के भनिन्छ त? मोउम भनिन्छ है। भावल्सहरूलाई पनि हामीले दुई भागमा बाँडेर पढ्छौँ र आजको यो भिडियोमा चाहिँ हामीले सिङ्गल भावल्सहरू अथवा यिनीहरूलाई बेसिक भावल्स भनेर पनि पढ्न सक्छौँ, यिनीहरूको बारेमा चाहिँ पढ्नेछौँ है। र केही यो भावल अनुसारको नामहरू लेख्न सिक्नेछौँ। सिङ्गल भावलहरूलाई कोरियनमा के भनिन्छ त? 단/기본 모음 भनिन्छ है। यसैगरी यिनीहरूलाई हामीले खिबोन मोउम अथवा बेसिक भावल्स भनेर पनि पढ्न सक्छौँ र यिनीहरू कतिवटा हुन्छन् त? 10वटा हुन्छन् है। अब भावल्सहरू हेरौँ है त। भावल्स स्वर वर्णहरू भन्ने छ र फोनेटिक भ्यालु अथवा उच्चारण भन्ने छ। र पहिलो छ डन्ठा छ है। डन्ठा जस्तो चाहिँ उनीहरूको के हुन्छ? इ। र यही ईबाट चाहिँ बाँकी चारवटा बन्ने हो है। जस्तै अब दायाँतिर सानो धर्को तानिदिएपछि आ बन्ने हो, दुईटा धर्को तानेपछि या बन्ने हो। त्यसै गरी आलाई यता फर्काएपछि अ अनि यालाई यता फर्काएपछि ये। यसरी इ आ या अ ये, इ आ या अ ये, यसरी पाँचवटा चाहिँ मजाले पढ्नुहोला है। त्यसपछि पाँचवटा पढिसकेपछि फेरि पाँचवटामा आउनुहोला है। उनीहरूको माइनस जस्तो के हुन्छ? उ है। यसलाई चाहिँ हामीले घाँटीबाट पढ्ने हो, उ उ है। त्यसपछि त्यही उबाट चाहिँ अरू चारवटा बन्ने हो। माथितिर सानो धर्को तानेपछि उनीहरूको ओ बन्छ, त्यसपछि दुईवटा धर्को तानेपछि यो, त्यसपछि ओलाई तलतिर फर्काएपछि अथवा ओलाई उल्टो फर्काएपछि उ। यसलाई चाहिँ हामीले ओठलाई चाहिँ अगाडि ल्याएर पढ्ने हो है, उ उ। त्यसपछि गएर योलाई चाहिँ उल्टोतिर फर्काएपछि के बन्ने हो? यु। यसरी यो 10वटा भावल्सहरू चाहिँ मजाले चिन्नुहोला है त। यिनीहरू मजाले चिन्नुभयो भने पछि नामहरू लेख्दाखेरि चाहिँ सजिलो पर्छ है। त्यसकारण यिनीहरूलाई चाहिँ एकदमै चिन्ने गरी चाहिँ पढ्नुहोला। त्यसै गरी उनीहरूको भावल्सहरू अथवा स्वर वर्णहरूको सेप अथवा आकारको कुरा गर्दा जस्तै the vowels are based on the shape of the sky, earth and human भन्ने छ। कोरियन भाषाको स्वर वर्णहरू चाहिँ आकाश, पृथ्वी र मानिसहरूको आकार अनुसार चाहिँ बनाइएका छन् भन्ने छ। भनेको उनीहरूको स्वर वर्णहरू चाहिँ यो तीनवटा सेपहरू आकारहरूको आधारमा चाहिँ बनाइएका छन्। जस्तै गोलाकार आकारको चिन्ह छ, यसले चाहिँ आकाशको सङ्केत गर्दछ, जसरी आकाश चाहिँ गोलो हुन्छ है। त्यस्तै माइनस जस्तो छ, यसले चाहिँ अर्थ पृथ्वीको सिम्बोल अथवा सङ्केत गर्छ, जस्तै हाम्रो पृथ्वी चाहिँ के हुन्छ त? चौडा हुन्छ हैन। त्यसै गरी हाम्रो डन्ठा जस्तो छ, यसले चाहिँ के गर्छ त भन्दा मानिसहरूको सङ्केत गर्छ है, मानिस उभिए जसरी। यसरी यो तीनवटा सेपले चाहिँ उनीहरूको स्वर वर्णहरू चाहिँ लेखिन्छन् अथवा बनाइन्छन् भनौँ न है। अब नामहरू लेख्न सिकौँ है त। जस्तै नेपालीकै कुरा गर्दा ग कसरी बनेको छ त? व्यञ्जन वर्ण ग प्लस स्वर वर्ण अ मिसिएर चाहिँ के बनेको छ त? ग है। त्यसै गरी हाम्रो कोरियनमा पनि एउटा कम्प्लिट लेटर बनाउनको लागि एउटा कन्सोनन्ट र एउटा भावल चाहिँ जोड्नु पर्ने हुन्छ। जस्तै ग प्लस अ मिलेर चाहिँ के बनेको छ त? ग है। त्यसै गरी गु, गु चाहिँ कसरी बनेको छ त भन्दा कन्सोनन्ट व्यञ्जन वर्ण ग प्लस भावल स्वर वर्ण उ मिलेर चाहिँ नेपालीको के बनेको छ त? गु हैन। त्यसै गरी कोरियनमा पनि हामीले ग प्लस उ मिसाएर चाहिँ के गर्ने हो? गु लेख्ने हो। यसरी हाम्रो कन्सोनन्टहरूलाई चाहिँ कतातिर ल्याउने त्यो काम चाहिँ कसले गर्छ त? भावल्सहरूले गर्छन् है। जस्तै हाम्रो ग लेख्नको लागि चाहिँ अ चाहिएको छ, त्यसै गरी गु लेख्नको लागि उ चाहिएको छ, त्यसै गरी गी लेख्नु पर्यो भने मानौ हामीलाई कुन भावल चाहियो त? इ चाहियो है। त्यसै गरी गो लेख्नु पर्यो भने हामीलाई कुन भावल चाहिन्छ? ओ चाहिन्छ है। यसरी हाम्रो कन्सोनन्टहरू आधा मात्रै हुन्छ र भावल्सहरू पनि के हुने हो? आधा मात्रै हुने हो। यसरी हामीले एउटा कम्प्लिट लेटर बनाउनको लागि कन्सोनन्ट र भावल्सहरू चाहिँ मिसाउनु पर्ने हुन्छ अथवा जोडेर लेख्नु पर्ने हुन्छ। त्यसै गरी हामीलाई ग बनाउँदाखेरि चाहिँ अ भावल अथवा स्वर वर्ण चाहिएको छ।
र मैले अलाई कहाँ लेखेको छु त पछाडि लेखेको छु है। र अर्को चाहिँ गु, गु बनाउनको लागि चाहिँ हामीलाई उ भन्ने भावल चाहिँ चाहिएको छ र त्यसलाई चाहिँ मैले कहाँ लेखेको छु तल है। यसरी यिनीहरू चाहिँ नोटमा हेरौँ है त। जस्तै नोट 1 भन्ने छ, इ छ, आ छ, या छ, अ छ, ए छ है। यिनीहरू चाहिँ कन्सोनेन्ट्सको चाहिँ पछाडि लेखिन्छन् भन्ने छ। जस्तै डन्ठा डन्ठा भएको जति चाहिँ सबै हामीले के गर्ने हो, कन्सोनेन्टहरूको पछाडि लेख्ने हो। र त्यसै गरी अर्को नोट छ उ, ओ, यो, उ, यु छन्, यिनीहरू चाहिँ कन्सोनेन्ट्सको तल लेखिन्छन् भन्ने छ। भनेको माइनस माइनस भएको जति चाहिँ हामीले के गर्छौँ त कन्सोनेन्टको तल लेख्छौँ, अनि ठाडो ठाडो जति चाहिँ सबै के गर्छौँ हामीले कन्सोनेन्टको पछाडि लेख्ने हो है। त्यसपछि अब नामहरू लेख्न सिकौँ है त। जस्तै महिमा भन्ने छ। अब पहिला चाहिँ म बनाउनलाई अब म छ है। अब कन्सोनेन्ट म मात्रै राखेर भएन, हामीले एउटा कम्प्लिट लेटर बनाउनलाई के चाहिन्छ त एउटा भावल चाहिन्छ है। म बनाउन के चाहियो त अ चाहियो है। त्यस्तै ही, ही बनाउनु पर्ने छ। अब ही बनाउनलाई के चाहियो त ह कन्सोनेन्ट चाहियो प्लस इ भावल चाहियो हैन। त्यसै गरी मा बनाउनु पर्ने छ। अब मा बनाउनलाई पहिला म चाहियो, त्यसपछि आ, आ भावल हालेपछि यसरी हामीले महिमा नाम चाहिँ लेख्न सक्छौँ। अब लेख्दाखेरि हाम्रो अ हैन, अब ठाडो ठाडो हामीले सबै के गर्छौँ त पछाडि लेख्छौँ, त्यही भएर अलाई चाहिँ म को पछाडि लेखिएको छ। त्यसै गरी ईलाई पनि ह को पछाडि लेखिएको छ, त्यसै गरी आलाई पनि म को पछाडि लेखिएको छ। त्यसै गरी मुला भन्ने छ। अब मु बनाउनलाई के चाहियो त म प्लस उ चाहियो है। अब माइनसवाला त कहाँ लेख्ने भनेका छौँ तल। त्यसपछि ला, उनीहरूको छुट्टै ल छैन, त्यही रले नै लको काम गर्छ है। जस्तै अब ला बनाउनलाई के चाहियो त आ चाहियो। यसरी फेरि ठाडो चाहिँ हामीले कहाँ लेख्छौँ पछाडि। यसरी हाम्रो मुला भयो। त्यसै गरी अरू नामहरू छन्, जस्तै सानो भन्ने छ। अब सा बनाउनलाई के चाहियो त स प्लस आ चाहियो हैन। अब आ चाहिँ ठाडो छ, त्यही भएर पछाडि लेख्नु पर्यो। त्यस्तै नो, अब नो बनाउन के चाहियो त न प्लस ओ चाहियो हैन। अब माइनसवाला त कहाँ लेख्ने भनेका छौँ तल, त्यही भएर चाहिँ के गरियो नो लेखियो। यसरी चाहिँ हाम्रो सानो भयो। त्यसै गरी अर्को नाम सपना भन्ने छ। अब स बनाउनलाई के चाहियो स कन्सोनेन्ट चाहियो प्लस अ भावल चाहियो है। त्यसै गरी प बनाउनलाई प कन्सोनेन्ट चाहियो र अ भावल चाहियो। त्यसै गरी ना बनाउनलाई के चाहियो त न कन्सोनेन्ट चाहियो, त्यसपछि आ चाहिँ भावल चाहियो हैन। यसरी चाहिँ सपना भयो। त्यसै गरी जापान भन्ने छ। अब जा बनाउनलाई के चाहियो त ज प्लस आ चाहियो हैन। त्यस्तै पा बनाउनलाई प प्लस आ चाहियो, त्यस्तै न बनाउनलाई न प्लस अ चाहियो हैन। यसरी जापान भयो। त्यसै गरी यसलाई चाहिँ हामीले अर्को स्टाइलमा पनि लेख्न सक्छौँ, जस्तै ज प्लस आ जा छ, त्यस्तै प प्लस आ पा छ, त्यसपछि न प्लस उ जापान भयो। भनेको मतलब चाहिँ लेख्दाखेरि चाहिँ हाम्रो कम्प्लिट लेटर छ, तर उच्चारण चाहिँ आधा जस्तो भयो भने नामसाम लेख्दाखेरि हामीले यो उ लगाउन सक्छौँ। जस्तै हामीले जापान त भन्दैनौँ हैन, के भन्छौँ जापान, तर लेख्दाखेरि फेरि लेटर के छ त कम्प्लिट छ हाम्रो जापान हैन, न कम्प्लिट लेटर छ, तर उच्चारण चाहिँ के भइरहेछ आधा जस्तो भइरहेछ। यसरी हाम्रो लेख्दाखेरि कम्प्लिट लेटर छ तर उच्चारण आधा जस्तो भयो भने नामसाम लेख्दा यो उ लगाउन सक्छौँ है। त्यसै गरी नानी भन्ने छ। अब न प्लस आ ना भयो, न प्लस इ नि भयो हैन। सबै ठाडो ठाडो भावलहरू लेख्नु परेको छ, त्यही भएर सबै पछाडि लेखिए। यसरी नानी भयो। अब चाहिँ नेपालीको कका कि जसरी चाहिँ लेख्न सिकौँ है त। यो राम्ररी बुझ्नुभयो भने हामीलाई नामहरू लेख्न चाहिँ अझै सजिलो हुन्छ। जस्तै छाउम कन्सोनेन्टहरू छन् ग न द, त्यसै गरी मोउम भावल्सहरू छन् इ आ या अ ए उ ओ यो उ यु। अब हामीले के भनेका छौँ त एउटा कम्प्लिट लेटर बनाउनलाई हामीलाई एउटा कन्सोनेन्टसँग एउटा भावल चाहिँ मिसाउनु पर्ने हुन्छ है। जस्तै ग र इ मिसाउँदा के भयो गी, त्यस्तै ग र आ मिसाउँदा के भयो गा, त्यस्तै ग र या मिसाउँदा के भयो ग्या, त्यस्तै ग र अ मिसाउँदा के भयो ग, त्यस्तै ग र ए मिसाउँदा के भयो गे, त्यस्तै ग र उ मिसाउँदा के भयो गु, त्यस्तै ग र ओ मिसाउँदा के भयो गो, त्यस्तै ग र यो मिसाउँदा के भयो ग्यो, त्यस्तै ग र उ मिसाउँदा के भयो गु, त्यस्तै ग र यु मिसाउँदा के भयो ग्यु।
है। यसरी अनि हामीले ठाडो ठाडो भावल्सहरू चाहिँ पछाडि लेख्ने भनेका छौँ, त्यही भएर इ, आ, या, अ, येहरू सबै के लेखेका छौँ हामीले पछाडि है। त्यसै गरी हामीले माइनस माइनस भएको भावलहरू चाहिँ के गर्छौँ त तलतिर लेख्छौँ हैन। त्यही भएर गु, गो, ग्यौ, गु, गिउमा के गरेका छौँ सबै भावल्सहरू चाहिँ हामीले तल लेखेका छौँ। त्यसै गरी न को हेरौँ है त, न प्लस इ के भयो नि भयो, न प्लस आ ना भयो, न प्लस या न्या भयो, न प्लस अ न, न प्लस ए ने हैन। त्यसै गरी न प्लस उ नु, न प्लस ओ नो, न प्लस यो न्यौ, न प्लस उ नु, न प्लस you new. त्यसै गरी ड को ड प्लस इ डी भयो, ड प्लस आ डा भयो, ड प्लस या ड्या भयो, ड प्लस अ ड, ड प्लस ए डे, ड प्लस उ डु भयो हैन, ड प्लस ओ डो, ड प्लस यो डेउ, ड प्लस उ do, ड प्लस you due. त्यसै गरी यो ग न ड को लेखे जसरी तपाईहरुले चाहिँ कपीमा मज्जाले सारेर अब तलतिर अरू व्यञ्जन वर्णहरूलाई पनि यसै गरी लेख्न सिक्नुहोला है। जस्तै र को लेख्नुहोला, म को लेख्नुहोला, ब को लेख्नुहोला, स को लेख्नुहोला। त्यसै गरी अ को चाहिँ हाम्रो के हुन्छ त भन्दा हाम्रो कन्सोनन्टहरू व्यञ्जन वर्णहरू आधा भए जसरी हैन, हामीले कन्सोनन्ट लेटरलाई चाहिँ कम्प्लिट बनाउन एउटा भावल चाहिए जसरी हाम्रो भावल्सहरू के हुन्छन् त आधा मात्रै हुन्छन् है। कन्सोनन्टलाई चाहिँ कम्प्लिट बनाउन एउटा भावल्स चाहिए जस्तो हाम्रो चाहिँ भावल्सहरूलाई कम्प्लिट बनाउन पनि एउटा के चाहिन्छ त हामीलाई कन्सोनन्ट चाहिन्छ है, एउटा व्यञ्जन वर्ण चाहिन्छ। अब यो कोरियन भाषामा चाहिँ यो भावल्सहरू इ, आ, या, अ, ए, उ, ओ, यो, उ, यु यिनीहरूलाई कम्प्लिट बनाउने काम चाहिँ कुन कन्सोनन्टले गर्छ त अले गर्छ है। अ को भ्यालु चाहिँ 0 हुन्छ है। त्यसकारणले यो अलाई चाहिँ हामीले स्वर वर्णमा लगेर मिसाइदिएपछि यसले चाहिँ हाम्रो कोरियन भाषामा चाहिँ स्वर वर्णहरूलाई के गर्छ त कम्प्लिट हैन, पूर्ण बनाउने काम गर्छ। त्यसकारणले चाहिँ यसरी हाम्रो उच्चारण चाहिँ सेम हुन्छ, तर यो माथिको इ, आ, याहरू चाहिँ आधा भयो, एउटा कन्सोनन्ट मिसाइदिएपछि चाहिँ तलको इ, आ, याहरू चाहिँ के भयो कम्प्लिट भावलहरू बन्यो। अब नामसाम लेख्दा चाहिँ हामीले यसरी कम्प्लिट भावलहरू चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसै गरी अरू कन्सोनन्टहरू पनि प्र्याक्टिस गर्नुहोला। ज छ, छ छ, ख छ, त्यस्तै थ छ, फ छ है, ह छ। यसरी चाहिँ सबै नेपालीको ककाकी लेखे जसरी मज्जाले चाहिँ सिक्नुहोला है त। अनि सिक्दाखेरि चाहिँ कस्तो खाले लेटर बनाउनलाई कुन भावल चाहिँ चाहिन्छ हामीलाई त्यो पनि यसो विचार गर्दै सिक्नुहोला। अब फेरि नामहरू लेख्न सिकौँ है त। जस्तै सरिता भन्ने छ, अब स बनाउनलाई स प्लस एउटा भावल अ चाहियो, त्यसै गरी री बनाउनलाई र प्लस भावल इ चाहियो, त्यसै गरी ता बनाउनलाई त प्लस भावल आ मिसाएर चाहिँ हाम्रो के भयो सरिता भयो है। त्यसै गरी सबिता भन्ने छ, अब स प्लस अ स भयो, ब प्लस इ बी भयो, अनि त प्लस आ के भयो सबिता भयो। त्यसै गरी खलासी भन्ने छ, अब ख बनाउनलाई ख प्लस भावल अ चाहियो, ला बनाउनलाई ल प्लस भावल आ चाहियो। उनीहरूको छुट्टै ल हुँदैन, त्यही रले नै काम गर्ने हो है। त्यसै गरी अब सी बनाउनलाई स प्लस भावल के चाहियो त इ चाहियो। यसरी के भयो खलासी भयो। त्यसै गरी जोरपाटी भन्ने छ, अब ज प्लस ओ जो भयो, माइनस त कहाँ लेख्ने भनेका छौँ, तल लेख्ने भनेका छौँ हैन। त्यसपछि र प्लस उ आधा र जस्तो उच्चारण भयो। हामीले लेख्दाखेरि कम्प्लिट लेटर छ तर उच्चारण आधा जस्तो भयो भने नामसाम लेख्दा के लगाउने भनेका छौँ, यो माइनस उ लाउने भनेका छौँ हैन। यसरी जोर भयो, अनि प प्लस आ पा, त प्लस इ टी भयो, यसरी जोरपाटी भयो हाम्रो है। त्यसै गरी जागिर छ, ज प्लस आ जा भयो, अनि ग प्लस इ गी, अनि लेख्दाखेरि कम्प्लिट लेटर छ, उच्चारण आधा जस्तो भयो भने के लाउने भनिरहेछौँ उ है। त्यही भएर र प्लस उ लाएपछि जागिर भयो। त्यस्तै आज छ, अब आ भने के हो त हाम्रो भावल हो है। कन्सोनन्टहरू आधा मात्रै हुन्छन्, कन्सोनन्टहरूलाई कम्प्लिट बनाउनलाई एउटा भावल चाहिए जस्तो हाम्रो यहाँ भावलहरू पनि के हुन्छन् त आधा मात्रै हुन्छन् है। हाम्रो भावलहरूलाई चाहिँ कम्प्लिट बनाउन पनि हामीलाई के चाहिन्छ, एउटा कन्सोनन्ट चाहिन्छ है। अनि कुन कन्सोनन्टले हाम्रो भावलहरूलाई चाहिँ कम्प्लिट बनाउँछ त अले है। अको भ्यालु चाहिँ 0 हुन्छ भनेका छौँ हामीले। यो अलाई चाहिँ हामीले भावलमा लगेर मिसाइदिएपछि यसले चाहिँ हाम्रो भावलहरूलाई के गर्छ त कम्प्लिट बनाउने काम गर्छ।
है। यसरी अ प्लस आ आ भयो, त्यसपछि ज प्लस अ ज आज भयो। त्यसै गरी इलाका भन्ने छ, अब इ डन्ठा आधा मात्रै भयो, एउटा अ कन्सोनेन्ट हालेपछि बल्ल इ भयो है। त्यसपछि ल प्लस आ ला, क प्लस आ का गरेर के भयो? इलाका भयो। त्यसै गरी सलाई भन्ने छ, अब स प्लस अ स भयो, ल प्लस आ ला भयो, अनि इ आधा भयो, एउटा कन्सोनेन्ट अ हालेपछि बल्ल कम्प्लिट के भयो? इ भएर सलाई भयो। त्यसै गरी माया भन्ने छ, जस्तै म प्लस आ मा अनि अ प्लस या गरेर के भयो? माया भयो। त्यसै गरी आइजा भन्ने छ, अब अ प्लस आ आ, अ प्लस इ इ अनि ज प्लस आ मिलेर के भयो? आइजा भयो है। त्यस्तै जरायो भन्ने छ, ज प्लस अ ज, र प्लस आ रा अनि अ प्लस यो यो गरेर के भयो? जरायो भयो। त्यसै गरी मैले अरू केही नामहरू चाहिँ यहाँ राखिदिएको छु, तपाईहरूले चाहिँ मजाले प्र्याक्टिस गर्नुहोला, लेख्न सिक्नुहोला, लेख्न ट्राई गर्नुहोला है त।